आज हामी मुद्दती खाताको बारेमा कुरा गर्न गइरहेका छौँ। रेगुलर बचत खातामा कम ब्याज हुन्छ अनि मुद्दतीमा राखियो भने बढी ब्याज पाइन्छ भन्ने आशाले हामीले मुद्दती खाता खोलेका हुन्छौँ। तर मुद्दती खाताबारे जान्नुपर्ने सम्पूर्ण कुराहरू नजानेर अथवा थाहा नपाएर मुद्दती खाता खोल्दा हामीले आशा राखेको र पाउनुपर्ने भन्दा कम प्रतिफल आउन सक्छ, केही झन्झट पनि बेहोर्नुपर्ने हुन सक्छ। सबै कुरा ब्याङ्कको कर्मचारीलाई वान बाई वान सोध्न पनि अप्ठ्यारो लाग्न सक्छ। त्यसैले यो भिडियोमा म मुद्दती खाता सम्बन्धी बेसिकदेखि एडभान्ससम्म सबै कुरा भन्नेछु, तपाईहरूलाई गाइड गर्ने कोसिस गर्नेछु। यो भिडियोमा हामीले सिक्न पाइने कुराहरू हुन् मुद्दती खातामा हामीले कति ब्याज पाउन सकिन्छ, ब्याज घटबड हुन्छ कि हुँदैन र ट्याक्स कति तिर्नुपर्छ होला, यी सबै हिसाब किताब हामी आफैले कसरी गर्न सकिन्छ, कति समयलाई मुद्दती राख्दा राम्रो हुन्छ, कुन ब्याङ्कमा राम्रो हुन्छ, मुद्दतीका प्रकारहरू कस्ता होलान् अनि हामीले कुन समयमा कस्तो मुद्दती खाता खोल्दा ठिक हुन्छ, रिमिटान्स मुद्दती खाता सम्बन्धी व्यवस्थाहरू र मुद्दती खातामा राखेको पैसा बीचमै झिक्नु पर्यो भने के के व्यवस्था हुन्छ होला, यस्तै यस्तै धेरै कुराहरू। आउनुहोस् भिडियोको सुरुवात गरौँ। भिडियोको सुरुवात गरौँ मुद्दती खाताको बारेमा सामान्य परिचयबाट। अलि ठुलो रकम केही समयको लागि चलाउन नमिल्ने गरी कुनै ब्याङ्कमा खाता खोलेर राखिन्छ भने त्यो मुद्दती खाता हो। तपाईँ हामी मध्ये जो कोहीले पनि मुद्दती खाता खोल्न सकिन्छ अनि सामान्यतया 10,000 भन्दा माथि र 3 महिनाभन्दा बढी समयको लागि चाहिँ मुद्दती खाता खोल्न सकिन्छ। यो खाता खोल्नको लागि कुनै स्पेसल डकुमेन्ट चाहिँदैन, फोटो चाहिँदैन, नागरिकता केही पनि चाहिँदैन। तपाईको जुन ब्याङ्कमा खाता छ त्यहाँ गएर जस्ट एउटा फर्ममा साइन गरिदिनु भयो भने ब्याङ्कले मुद्दती खाता आफै खोलिदिइहाल्छ र खाता खोलेको प्रमाणस्वरूप मुद्दती रसिद पनि तपाईलाई दिन्छ। आजभोलि त अझै धेरै सजिलो भएको छ। धेरै ब्याङ्कहरूको मोबाइल ब्याङ्किङबाटै पनि मुद्दती खाता खोल्न सकिन्छ र सम्बन्धित शाखामा गएर मुद्दती रसिद पनि लिन सकिन्छ। अब कुरा उठ्छ हामीले कति चाहिँ ब्याज पाउन सकिन्छ मुद्दती खाताबाट। मुद्दती खातामा हामीले कति ब्याज पाउने भन्ने कुरा चाहिँ दुईटा कुरामा आधारित हुन्छ। एउटा हो अहिलेको मार्केट रेट र अर्को हामीले कति समयको लागि मुद्दती राख्छौँ त त्यो समय अवधि। सामान्यतया देशभित्र भइरहेको मनी फ्लोको अवस्था अनुसार ब्याजदर परिवर्तन भइरहेको हुन्छ। यो भनेको कस्तो हो भने देशमा ऋण खाने मान्छे बढ्यो भने ऋणको माग बढ्छ, ब्याजदर पनि बढ्छ अनि ऋण खाने मान्छेहरू घटे भने ब्याङ्कमा पैसा थुप्रिन थाल्छ र ब्याजदर पनि घट्दै घट्दै जान्छ। यो सामान्य डिमान्ड एन्ड सप्लाईको खेल नै हो। इतिहास पल्टाएर हेर्नुहुन्छ भने उच्चतम ब्याजदर भएको बेलामा मुद्दती खातामा 13 देखि 14% सम्म पुगेको थियो र कम ब्याजदर भएको बेलामा 4 देखि 5%। नर्मल अवस्थामा चाहिँ हामीले 9 देखि 10% जति पाइन्छ भनेर एजम्सन गर्दा चाहिँ हुन्छ मार्केट रेट अनुसार। यसैमाथि हामीले राख्ने मुद्दतीको समय अवधिले पनि ठुलो भूमिका खेलेको हुन्छ। हामीले छोटो समय यानि कि 3 महिना 6 महिनाका लागि राख्यौँ भने ब्याजदर कम हुन्छ, तर त्यही पैसालाई धेरै समय 2 वर्ष 3 वर्ष 5 वर्षको लागि राखियो भने चाहिँ ब्याजदर बढी पाइन्छ। नर्मली मुद्दती राखिने भनेको चाहिँ 1 वर्षको लागि हो र हामीले मुद्दती खाता खोलिसकेपछि जुन ब्याजदरमा खोलेको हो त्यही ब्याजदर चलि नै रहन्छ मुद्दती नसकिने बेलासम्म। ब्याजदर घटे पनि बढे पनि हाम्रो लागि चाहिँ त्यसले कुनै पनि इफेक्ट पार्ने छैन। अब तिर्नुपर्ने करको कुरा गरौँ। कर स्वरूप हामीले पाएको ब्याजमा 6% कर तिर्नुपर्छ सरकारलाई। यो करको रेट चाहिँ तलमाथि हुनसक्छ बेला बेलामा। केही अगाडि चाहिँ 5% मात्रै थियो, अहिले चाहिँ यो बढेर 6% भएको हो। अब यही कुरालाई हिसाब किताबसहित बुझ्ने हो भने मानौ तपाईँले कुनै ब्याङ्कमा 1 लाख रुपियाँ मुद्दती राख्नु भएको थियो 1 वर्षको लागि 10% ब्याजमा भने अब तपाईँले पाउने ब्याज हो 1 लाखको 10% जम्मा 10,000 रुपैयाँ। यो रकममा पनि 6% ट्याक्स काट्ने हो भने तपाईँले पाउने पैसा हो 9,400। यो ट्याक्स तिर्नलाई चाहिँ हामीले केही पनि गर्नु पर्दैन, ब्याङ्क आफैले ट्याक्स काटेर हाम्रो तर्फबाट सरकारलाई बुझाइदिन्छ अनि बच्न गएको पैसा चाहिँ हाम्रो बचत खातामा जम्मा गरिदिन्छ ब्याज आउने बेलामा। अब मन्थली इन्ट्रेस्ट र क्वार्टरली इन्ट्रेस्टको बारेमा बुझौँ। सामान्यतया ब्याङ्कहरूले क्वार्टरली बेसिसमा यानि कि 3-3 महिनाको अन्तरालमा ब्याज जम्मा गरिदिन्छन् हाम्रो बचत खातामा। तर कुनै कुनै ब्याङ्कहरूले कहिलेकाहीँ यस्तो स्किम ल्याएका हुन्छन्, यस्तो अफर ल्याएका हुन्छन् जुन स्किम अनुसार प्रत्येक महिनामा हाम्रो बचत खातामा ब्याज जम्मा हुने गर्छ। अघि जुन हामीले 9,400 रुपियाँ पाएका थियौँ नि ब्याजबाट, यो चाहिँ 1 वर्षको ब्याज हो। अब यही पैसालाई प्रत्येक महिना हाम्रो खातामा 12 किस्ता बनाएर राखिदिने हो भने यो चाहिँ मन्थली इन्ट्रेस्ट पोस्टिङ सिस्टम भयो। तर यही पैसालाई वर्षमा जम्मा 4 पटक 3-3 महिनाको अन्तरालमा हाम्रो खातामा राखिदिने हो भने यो चाहिँ क्वार्टरली इन्ट्रेस्ट सिस्टम भयो। यदि मन्थली इन्ट्रेस्ट स्किम छ भने चाहिँ हामीले यही रोज्नु ठिक हुन्छ, किनकि प्रत्येक महिना ब्याज आउँदा उक्त ब्याजले फेरि ब्याज कमाउने अवसर पाउँछ, इन्ट्रेस्ट कम्पाउन्डिङ हुन पाउँछ। हामीले बोलीचालीको भाषामा ब्याजको स्याज भन्छौँ नि, हो त्यही। अब कति समयको लागि चाहिँ मुद्दती राख्दा ठिक हुन्छ होला? तपाईँले यदि थोरै पैसा थोरै समयको लागि राख्नुहुन्छ भने चाहिँ जुन बेला पनि राख्दा हुन्छ, तर धेरै समयको लागि राख्नुहुन्छ भने चाहिँ ब्याजदर बढी भएको बेलामा मात्र राख्नुहोला। बरु ब्याजदर राम्रो नआइन्जेल केही समय बचत खातामै छोड्दा पनि ठिक हुन्छ, तर कम ब्याज भएको बेला धेरै समयको लागि मुद्दती राख्ने गल्ती चाहिँ नगर्नुहोस्। यसपछि मुद्दतीका प्रकारहरूबारे पनि जानौँ। धेरैजनालाई मुद्दतीको प्रकार पनि हुन्छ र जस्तो लाग्न सक्छ।
किनकि यो एकदमै नयाँ कन्सेप्ट हो। भर्खरै 2-4 वर्ष मात्रै भयो यो कन्सेप्ट नेपालमा आएको। मुद्दती खाता पनि 3 किसिमका हुने रहेछन्। अहिले हामीले जति पनि कुरा गरियो यो सबै चाहिँ नर्मल मुद्दती खाताको कुरा हो। यसमा सुरुमै केही पैसा राखिन्छ अनि मन्थली अथवा क्वार्टरली बेसिसमा ब्याज पाइन्छ र समय अवधि सकिएपछि सामा फिर्ता पाइन्छ। यो मुद्दती खाता जुनसुकै बेला जहिले पनि राख्न पाइन्छ। अर्को हुन्छ कम्पाउन्डिङ एफडी। यसमा पनि एकैपटक पैसा राखिन्छ तर ब्याज चाहिँ झिक्न पाइँदैन, ब्याज पनि कम्पाउन्डिङ हुँदै जान्छ, यानि कि 2 गुणा, 3 गुणा, 5 गुणा, 10 गुणा भएपछि मात्र निकालिन्छ। यस्तो अफर आएको तपाईँले विगतमा ख्याल गर्नुभयो होला, तर यो अफर सधैँभरि चाहिँ रहँदैन। प्रायः जसो ब्याज दर बढी भएको बेलामा मात्र यस्तो अफरहरू ल्याउने गर्छन् ब्याङ्कहरूले। अब अन्तिम रहेको छ रिकरिङ डिपोजिट। अघि भनिएका दुईवटा मुद्दती चाहिँ सुरुमै ठुलो पैसा जम्मा गर्नुपर्ने हुन्छ, तर रिकरिङ डिपोजिटमा चाहिँ आफूलाई मन लागे जति रकम 500, 1000, 2000 प्रत्येक महिना क्रमिक रूपले जम्मा गर्दै गइन्छ ब्याङ्कमा अनि 2-4 वर्षपछि मात्र निकाल्न पाइन्छ। यो सेम टु सेम एसआइपी जस्तै हुन्छ। एसआइपी चाहिँ अलि धेरै समयलाई 15-20 वर्षको लागि गरिन्छ भने यो चाहिँ 2-4 वर्षमै झिक्न पाइन्छ। यसको यही फाइदा हुन्छ। यसलाई मिनी एसआइपी भन्दा पनि हुन्छ। अब पालो रेमिट फिक्स डिपोजिटको। रेमिट फिक्स डिपोजिट चाहिँ कुनै स्पेसल खालको मुद्दती खाता चाहिँ होइन। हामीले अहिलेसम्म जति पनि मुद्दती खाताको कुरा गऱ्यौँ नि, यो तिनैवटा मुद्दती खाता, त्यही मुद्दती खाता खोल्नको लागि यदि विदेशबाट आएको रकम प्रयोग गरिन्छ भने यसैलाई नै रेमिटान्स मुद्दती खाता भनिन्छ। फरक यति मात्रै हुन्छ, यसमा 1% बढी ब्याज पाइन्छ। तर नेपालमै कमाएको पैसा, नेपालबाटै जम्मा भएको पैसाले चाहिँ यो खाता खोल्न सकिँदैन। तपाईँ अथवा तपाईँको फ्यामिलीमा कोही विदेश जानुभएको छ भने मात्र तपाईँले यो रेमिटान्स मुद्दती खाता खोल्न मिल्छ र बढी ब्याज पाउन सकिन्छ। अब अर्को टपिकमा जाउँ। बिचमै पैसा निकाल्नु पर्यो भने के के व्यवस्था हुन्छ होला त? मुद्दती राखेको समय पुरा नहुँदै यदि तपाईँलाई पैसा चाहियो भने तपाईँले दुई किसिमले पैसा निकाल्न सक्नुहुन्छ। एउटा हो बिचमै मुद्दती बन्द गरेर, यसलाई प्रिम्याचुर भनिन्छ। प्रिम्याचुर गर्दाखेरि पेनाल्टी चार्ज तिर्नुपर्ने हुन्छ। कति तिर्नु पर्ला त्यो चाहिँ ब्याङ्कको नियमअनुसार। यसपछि अर्को उपाय हो मुद्दती खाताबाटै लोन लिने। लोन लिँदा चाहिँ कुनै ब्याङ्कमा 1%, कुनै ब्याङ्कमा 2% बढी ब्याज तिर्नुपर्ने हुन्छ हामीले पाएको ब्याजदरभन्दा। अनि मुद्दतीको 90% सम्म लोन निकाल्न पाइन्छ। प्रिम्याचुर र लोन सम्बन्धी चाहिँ मैले छुट्टै भिडियो बनाउने कोसिस गर्दैछु। भिडियो बनाइसकेपछि यही भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। च्यानललाई फलो गर्दै रहनुहोला। अब हेरौँ कुन ब्याङ्कमा मुद्दती राख्दा ठिक हुन्छ होला। यही ब्याङ्कमा गएर मुद्दती खाता खोल्नुहोस् भनेर चाहिँ भन्न मिल्दैन, किनकि ब्याङ्कको सेवा सुविधा परिवर्तन भइरहेको हुन्छ। तर म तपाईँलाई केही बुँदाहरू दिन्छु, जुन कुराहरू ध्यानमा राखेर कुन ब्याङ्कमा राख्ने तपाईँ आफैले निर्णय लिन सक्नुहुन्छ। ती बुँदाहरू हुन् धेरै ब्याजदर भएको, तर ब्याजदर चाहिँ सबै ब्याङ्कमा प्रत्येक महिना परिवर्तन हुँदै जान्छ। अहिले चाहिँ कुन ब्याङ्कमा बढी ब्याज छ त्यो कुरा थाहा पाउनको लागि तपाईँले प्रत्येक ब्याङ्कको वेबसाइट चेक गर्न सक्नुहुन्छ। यो अलि झन्झट पनि छ। सजिलोको लागि चाहिँ ब्याजदर परिवर्तन हुने बित्तिकै कुन ब्याङ्कमा कति ब्याजदर पुग्यो त भनेर नयाँ ब्याजदरको नयाँ भिडियो अपलोड हुने गरेको छ यही च्यानलमा। सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। यसपछि अर्को बुँदा हो मासिक ब्याज पोस्टिङ हुने, मन्थली इन्ट्रेस्ट पाउने। अनि प्रिम्याचुर गर्नु परेमा थोरै पेनाल्टी तिर्नुपर्ने र लोन लिनु पर्यो भने पनि 1% मात्र ब्याज तिर्नुपर्ने। र अन्तिममा खासै विवादमा नआएको, नराम्रो समाचारहरू नआएका, नेपाल राष्ट्र ब्याङ्कले कारबाही नगरेका यस्ता ब्याङ्कहरू चाहिँ छान्नुहोला। यस्ता ब्याङ्कहरू अलि सेक्योर हुन्छन् सधैँको लागि कारोबार गर्नको लागि। हवस् त यो भिडियोमा यति नै। यस्तै ब्याङ्किङ सम्बन्धी विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यो च्यानलसँग जोडिनुहोला। हवस् त धन्यवाद। हामी भेट्नेछौँ अर्को भिडियोमा।